नमस्कार। सबभन्दा पहिला त यो पछाडिको फोटो देखेर तपाईले अनुमान गरिसक्नु भएको छ कि आज कुन विषयमा कुरा हुनेछ र यो कुरा कतिको महत्त्वपूर्ण हुन्छ अथवा यो पुरै भिडियो कतिको महत्त्वपूर्ण बन्दैछ भन्ने कुराको आकलन लगभग लगभग यहाँले लगाइसक्नु भएको छ। एकातर्फ गगन थापा, जसका राजनीतिक एजेन्डाहरू, जसको पार्टी अनि जसको चाहिँ अहिले यति बेला जनमानसमा छाप, अनि अर्कोतर्फ रवि लामिछाने। रवि लामिछानेको जुन किसिमको अहिलेको औरा, जुन किसिमको अहिलेको मार्केटिङ, जुन किसिमको अहिले उनीबाट गरिएको अपेक्षा लगायतका कुराहरू, पार्टी र पार्टीमा आबद्ध अन्य नेताहरूका कुराहरूलाई समग्रमा मिलाएर को अब्बल र को कति राम्रो अथवा को चाहिँ ठिकै मात्रै अथवा को कति राम्रो हुन सक्थ्यो हुन सकेन भन्ने कुरालाई लेखाजोखाको रूपमा राख्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण बन्नेछ, विशेष गरी जो गगन थापा र रवि लामिछानेको बीचमा क्युरियोसिटी राख्ने गर्नुभएको छ, जसले नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा क्युरियोसिटी राख्ने गर्नुभएको छ र कसले कसलाई अलिकति फलो गर्ने गर्नुभएको छ र को सही को गलत भन्ने कुरालाई अलिकति नजिकबाट निहाल्दै हुनुहुन्छ भने पक्कै पनि तपाईलाई यो भिडियो विशेष हुन्छ भन्ने लाग्छ। तर यो भन्नुभन्दा अगाडि अथवा यो भिडियोलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि एउटा कुरा के भन्छु भने, कहिल्यै पनि यो मञ्चमा उभिएर अथवा यो मञ्चमा आएर बोल्दै गर्दाखेरि गलत बोल्ने प्रयास मबाट भएको छैन र हुँदैन पनि। यो कुरा मैले सुरुमै यहाँहरू समक्ष अठोटका रूपमा र प्रतिबद्धताका रूपमा जाहेर गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। एकातर्फ गगन थापा, जसको औपचारिक राजनैतिक करियरको कुरा गर्ने हो भने 26 वर्षभन्दा लामो भइसकेको छ अथवा 25 वर्षभन्दा लामो भइसकेको छ। अनि अर्कोतर्फ रवि लामिछाने, जसले लगभग लगभग जम्मा जम्मी 3 वर्ष र अलिकति 1-2 महिना बढी, अस्ति असारको 15 गते या 6 गते उनीहरूको तेस्रो एनिभर्सरी थियो पार्टीको, त्यस यता जति भयो त्यति नै बढी भयो भन्दा 3 वर्षभन्दा अलिकति बढी मात्रै हुँदै गर्दाखेरि यी दुईको बिचमा यस्तो अन्तर्द्वन्द्व अनि यस्तो किसिमको पानी बाराबार यस्तो किसिमको शीत युद्ध कसरी चल्यो र यसका पछाडि के कारणहरू छन् भन्ने कुरा महत्त्वपूर्ण भूमिका खेल्छ। गगन थापाको 26 वर्षको राजनीतिक करियरमा जम्मा जम्मी एकपटक मात्रै स्वास्थ्य मन्त्री बनेका छन् अथवा मन्त्री बनेको उनको अनुभव भनेको 26 वर्षमा एकपटक। 26 वर्ष भनेको उनको उमेर होइन, उनको राजनैतिक उमेर, राजनैतिक करियरको समय ग्राफ जुन छ त्यो 26 वर्ष लगभग हुँदै गर्दाखेरि उनी एकपटक मात्रै यो देशको स्वास्थ्य मन्त्री बनेका छन्। अब उनले त्यो समयमा के कति गरे त्यसका लेखाजोखा पनि त्यति बेला नै भए, तर पनि यिनलाई त्यति बेला पनि भ्रष्टाचारको आरोप नलागेको होइन। अनि यिनको र रवि लामिछानेको बिचमा किन यति ठुलो दुश्मनी भइरहेको छ भन्ने कुरामा यतापट्टि रवि लामिछानेका पनि कुरा गर्नै पर्ने हुन्छ। 3 वर्षको राजनीतिक करियर, 2 पटक गृहमन्त्री अनि 21-21 जना होनहार युवा सांसदहरूलाई संसद भवनभित्र छिराउनु अर्को एउटा क्यापेबिलिटीको पाटो रवि लामिछानेको हुन गयो। अनि यो दुईजनाको बिचमा अन्तर्द्वन्द्व र विशेष गरी यो शीत युद्ध अनि विशेष गरी अझै यसरी भन्न सकिन्छ कि गगन थापा रवि लामिछानेमाथि यसरी हाबी किन भए अथवा रवि लामिछानेको राजनैतिक करियर ध्वस्तै बनाउनको लागि गगन थापा लागि परेका छन् भन्ने पनि कुराहरू आएका छन्। त्यसको पछाडि कारण के हुन सक्छ भन्ने कुराको लगभग लगभग लेखाजोखा मैले अलिकति अगाडि भनिसकेको छु। एकपटक गगन थापाको स्वास्थ्य मन्त्रीको कार्यकाल जुन चाहिँ 26 वर्षको राजनीतिक करियर अनि 3 वर्षको राजनीतिक करियर, दुई पटक यो देशको गृहमन्त्री रवि लामिछाने। अनि अर्को पाटो यसैलाई अलिकति फरक तरिकाले हेरौँ, त्यो के भने नेपाली कङ्ग्रेसको जुन चाहिँ अहिलेका युवाहरू भनौँ अथवा शेरबहादुर देउवा पछाडि यो नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टीको लिगेसी कसले धान्नेवाला छ अथवा लिगेसी धान्न सक्ने व्यक्ति को छ त भन्यो भनेदेखि र हेर्ने हो भनेदेखि एउटै मात्रै गगन थापा। प्रधानमन्त्री बने पनि उनै, अब संसदीय दलको नेता नबनिकन प्रधानमन्त्री बन्न पाइँदैन, त्यसकारणले संसदीय दलको नेता बने पनि उनै, प्रधानमन्त्री बने पनि उनै, अथवा यो देशको सबैभन्दा ठुलो पार्टीको सबैभन्दा चाहिँ जुझारू नेता को त भन्यो भने गगन थापा। अथवा यसलाई सिधा अर्थमा भन्यो भने नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा पछाडिको अर्को प्रधानमन्त्रीको सिधा क्यान्डिडेट गगन थापा, यसमा दुई मतै छैन। तर यसलाई अर्को पाटोबाट फेरि हेर्ने हो भनेदेखि अथवा यो त्यस्तो लेभलको व्यक्तिलाई टक्कर दिन सक्ने अर्को एउटा व्यक्ति को हो भने र हेऱ्यो भनेदेखि नेकपा एमालेमा त्यो छैन। किनभने नेकपा एमालेमा केपी शर्मा ओली पछाडि अर्को व्यक्ति खोज्नै गाह्रो छ पार्टीमा, अथवा उनीहरू आफै बिचमा यस्तो चाहिँ लुछाचुरीको राजनीति गरिरहेका छन्, त्यो पाटो नै एक हिसाबले हेर्नु भने बन्द भइसकेको छ। विद्यादेवी भण्डारी आउने कुराले पुरै एमाले गलेर थलथलाएर लगभग लगभग सुतेको छ भन्दा हुन्छ।
यो मामिलामा, सक्रिय राजनीतिक मामिलामा, अन्य कुराहरूमा उनीहरू जुझारु छन्, त्यो ठिक छ। अनि अर्कोतर्फ अर्कोतिर हेर्ने भने नि माओवादीभित्र पनि अब जनार्दन शर्माले अलिकति पार्टीभित्र अन्तर्विरोध गरेको जस्तो देखिन्छ, नभए त्यसबाहेक प्रचण्डले जे जे भन्यो त्यही त्यही नै हुने कुराहरू माओवादीभित्र पनि छन्। अनि अब एउटै मात्रै निर्विरोध निर्विकल्प रवि लामिछाने हो, जो चाहिँ दुईपटक गृहमन्त्री बनिसक्यो। त्यति मात्रै नभएर उसको पार्टीका 21 जना त्यस्ता सांसदहरू छन् जसलाई यो देशका युवाहरूले यसरी मन पराएका छन्, जो यो देशमा बसेका छन्, यो देशबाट बाहिर गएका छन्, जो नेपालीहरू, यी सबैले यसरी मन पराएका छन्। यी युवाका कुराहरू मात्रै नगरौँ, वृद्ध वृद्ध बाआमाका कुरा गर्ने हो भने रवि लामिछाने जेल गएको कारणले रुनु परेको अवस्था थुप्रै बाआमाहरूले देखाइसकेका छन्। भनेपछि यो अर्को एउटा पाटो। रवि लामिछाने एउटा आफैमा यस्तो क्यान्डिडेट जसले गगन थापाको प्रधानमन्त्रीको कुर्सी स्वतः खोज्न सक्छन्, त्यो एउटा कारण छँदैछ गगन थापा चाहिँ रवि लामिछानेमाथि हाबी हुनुपर्ने। तर त्यो बाहेकको अर्को पनि कारण के भने गगन थापा जसरी चाहिँ एकपटक स्वास्थ्य मन्त्री बने मैले अघि सुरुमा भने, तर रवि लामिछानेको पार्टीमा आएका यी नयाँ भनिएका मान्छेहरू त लगभग लगभग आधा जस्तो त मन्त्री बनिसकेका छन्, कोही त दुईपटक दोहोऱ्याएर पनि बन्ने लगभग लगभग त्यो चान्स बोकेर हिँडिसकेका छन्। भनेपछि अब यो एउटा सबैभन्दा ठुलो मुख्य एजेन्डा यो छ अथवा मुख्य कारण यो छ। रवि लामिछाने आफैमा त उनको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी हुँदै हुन्, उनको अगेन्स्टको सबैभन्दा ठुलो दावेदार क्यान्डिडेट त हुँदै हुन्। अहिले यति बेलै जनमत सङ्ग्रह गर्ने हो भने पनि, देशव्यापी रूपमा जनमत सङ्ग्रह गर्ने हो भने पनि गगन थापा र रवि लामिछानेको दुईवटा फोटोलाई राखेर जनमत सङ्ग्रह गर्ने हो भनेदेखि लगभग 90-10 को हाराहारी हुन्छ। भनेको 90% को हाराहारी, 80% भन्दा बढीले त रवि लामिछानेलाई स्वतः मन पराएको देखिन्छ। यो रासोपाको मात्रै कुरा होइन, देशव्यापी जनताबाट जनमत सङ्ग्रह गर्ने हो भने पनि त्यो देखिन्छ। एउटा पाटो भयो। र अर्को पाटो भनेको के भने कङ्ग्रेस, एमाले, माओवादीका पनि दुई चारजना त्यस्ता नेताहरू छन् जसलाई संसद भवनभित्र पुगिसकेपछि त्यहाँ लेखिएको कुरालाई पढ्न समेत पनि निकै धौधौ पर्छ। तपाईँ हामीले हेरिरहेका छौँ संसद भवनभित्रका नाटकहरू त हामीले हेरेको, जसरी चाहिँ लेखेर ल्याएको, आफैले लेखेर आफैले पढेर दुई चारचोटि घरमा अनि बाटोमा पनि सम्भवतः पढ्छन् उनीहरू, अनि त्यहाँ आइसकेपछि संसद भवनभित्र छिरिसकेपछि खै के हुन्छ, त्यो चिजलाई दुई लाइन तीन लाइन पढ्नको लागि उनीहरूलाई 10 मिनट लाग्छ। त्यो पनि एउटै लाइनलाई यसरी पढ्छन्, त्यो पुरै संसद भवन पनि हाँसोले गुन्जायमान हुन्छ र युट्युब र टेलिभिजनका पर्दाहरूबाट हेर्दै गर्दा ती हेर्ने मान्छेलाई पनि त्यसले एन्टरटेनमेन्ट बाहेक केही पनि दिँदैन। त्यस्ता नेताहरू छन् नेपाली कङ्ग्रेस, नेकपा एमाले र केही हदसम्म नेकपा माओवादीमा। राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुभयो भनेदेखि तपाईँले देख्नुहुन्छ त्यहाँ कस्ता कस्ता मान्छेहरू छन्। कोही डाक्टर छन्, PhD holder छन्, कोही वकिल छन् जो चाहिँ आफैमा थुप्रै बहसहरू जितिसकेका अथवा थुप्रै मुद्दाहरू जितिसकेका छन्। कोही अर्थशास्त्रीविदहरू छन् जो चाहिँ स्वर्णिम वाग्लेको कुरा गर्ने हो भनेदेखि अर्थशास्त्री हुनुहुने, यतापट्टि सर्जन हुन् तोसीमा कार्की, डाक्टर आफैमा हुने, त्यसै गरी सोभिता गौतम लगायतलाई हेर्ने हो भनेदेखि वकिलहरू हुन्, उनीहरू सिनियर वकिलहरूभित्र पर्छन् उनीहरू भनेको कामका आधारमा। अनि त्यस्तै अन्य अन्य थुप्रै छन्। रवि लामिछाने स्वयंलाई सभापतिका रूपमा हेर्ने हो भने, सभापति स्वयंलाई हेर्ने हो भनेदेखि उनले गिनिज बुकमा नाम लेखाएका छन् पत्रकारिताको माध्यमबाट। भनेपछि त्यहाँ को छ त्यस्तो समानुपातिकबाट आएका नेताहरूलाई समेत, ती सांसदहरूलाई समेत हेऱ्यो भने पनि उनीहरू यति अब्बल छन् कि उनीहरूसँग यस्ता यस्ता भिजन छन्, यस्ता यस्ता एजेन्डा छन्। योभन्दा अघिल्लो पटकको जुन निर्वाचन भयो त्यसमा समानुपातिकबाट आएका उनीहरू अब प्रत्यक्ष रूपमा स्वतः जित्ने दावेदारका रूपमा चाहिँ अगाडि बढिरहेका छन्। त्यस्ता क्यान्डिडेट छन्। एजुकेसनका हिसाबले हेर्ने हो भने यति डिफ्रेन्ट छ नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीमा। देशको सबैभन्दा ठुलो पहिलो पार्टी र चौथो पार्टीको बिचको तारतम्यता र त्यसका प्रतिस्पर्धाका कुरा गर्ने हो भने अर्को एउटा पाटो, रवि लामिछाने एक्लै छिरेन संसदमा, उसले 21 जना यस्ता होनहार सांसदहरू छिरायो जसको कारणले गर्दा रवि लामिछानेको अर्को एउटा पाटोबाट हाई हाई हुने गरेको हामी देख्छौँ। गगन थापाको 26 वर्षीय राजनीतिक करियरमा अहिलेसम्म उनलाई फलो गरेर उनको अनुसरण गरेर आउने एक मात्रै पनि नेता हामीले देखेका छैनौँ। नेता बन्नु भनेको अलिकति अगाडि माननीय मनिष झाले भनेका थिए कि नेता बन्नु भनेको आफै एकोहोरो हिँड्नु होइन, आफू जस्ता थुप्रै अन्य अन्य व्यक्तिहरूलाई यो देशको लागि खडा गर्नु पनि हो। त्यो रवि लामिछाने हो। त्यसकारणले कयौँ गुणा बेटर हो रवि लामिछाने यतापट्टि गगन थापा भन्दा भनेर मनिष झाले भनेको कुरालाई मैले यहाँ राखेँ र यो सत्य पनि थियो। अनि यस्ता यस्ता थुप्रै अरू कारणहरू छन् जसले चाहिँ यी दुई मध्येमा को अब्बल र को चाहिँ ठिकै मात्रै या असफल भन्न सकिन्छ भन्ने कुरा हो। गगन थापालाई हामीले मेरो आफ्नो कुरा गर्ने हो भने गगन थापालाई सिधै असफल भन्न मिल्दैन। यो कहीँ कतैबाट पनि गगन थापालाई सिधै हामीले असफल भन्न मिल्दैनौँ र असफल हुँदा पनि होइन। तर जुन हिसाबले राजनीति गर्नुपर्ने हो एउटा नेताले, जुन हिसाबले आफूलाई अगाडि बढाउनु पर्ने हो एउटा नेताले, जुन जुझारु नेता, युवा नेता भनिएको छ, धेरै मान्छेले अपेक्षा गरिएको नेता हो, उसले कोही पनि एउटा व्यक्तिमाथि राजनैतिक प्रतिशोध गरेर अगाडि बढ्दाखेरि त्यो हदसम्म पनि गिर्नु हुँदैन, जसलाई चाहिँ भोलिका दिनमा हरेक युवाहरूले इक्जाम्पलको रूपमा यस्तो पनि बन्न सकिन्छ, राजनीति गर्नको लागि त यो हदसम्म गिर्नुपर्छ भन्दाखेरि उसको नाम लिएर इक्जाम्पल सेट गरोस्। त्यस्तो अवस्थासम्म पनि कोही गिर्नु हुँदैन, जसबाट चाहिँ मान्छेहरूले, विशेष गरी युवा पङ्क्तिले अथवा यो देशका नागरिकहरूले उसलाई चाहिँ एक्जाम्पल बनाएर त्यतिसम्म त गिर्नु हुँदैन भन्दाखेरि उसको नाम लियोस्, त्यो हदसम्म जानु हुँदैन। त्यो अर्को एउटा मुख्य कारण हो। रवि लामिछानेलाई जेल हाल्नको लागि रवि लामिछानेका जति पनि क्रियाकलापहरू छन् तिनीहरू सबैलाई चाहिँ नेगेटिभ वेमा चाहिँ प्रमाणित गर्नको लागि गगन थापा कुन हदसम्म तल आए भन्ने कुरा तपाईँ हामी राम्रोसँग बुझ्छौँ, राम्रोसँग जान्दछौँ, देख्छौँ, सबैले बुझ्छौँ, सबैले मनन सबैले गरेका छौँ। तर कतिलाई चाप्लुसी गर्नु परेको छ बोल्दैनौँ, कतिलाई सत्य बोल्नु परेको छ अडिग भएर अगाडि आएर बोल्छौँ। फरक त्यति मात्रै हो। मैले यो राखेको कुरामा तपाईँको विचार के हो, तपाईँको विमर्श के हो, तपाईँको आफ्नो ओपिनियन के हो, जस्ताको तस्तै राख्न सक्नुहुन्छ। अनि मैले भनेको, मैले बोलेको, मैले सम्प्रेषण गरेको यो जति पनि यो चाहिँ आजको कन्टेन्ट छ, यो भिडियोमा समावेश गरेको, यसमा तपाईँ पूर्ण रूपमा सहमत हुनुभयो भन्ने कुरा पनि मलाई होइन, मैले अपेक्षा गरेको छैन। किनभने मैले बोलेका सबै कुराहरू सही हुन्छन् भनेर म आफैले पनि एकदमै त्यो मेरो गोरुको बाह्रै टक्का भने जस्तो अगाडि बढ्न मिल्दैन अथवा त्यसरी लिन मिल्दैन। तर धेरै हदसम्म धेरै मान्छे सहमत हुनुभयो भन्ने चाहिँ मलाई लाग्छ। किनभने मैले भिडियोको सुरुमा पनि भनेको थिएँ, म कहिल्यै पनि कसैको फाइदा हुने कुरामा गलतलाई सही र सहीलाई गलत भन्दिनँ र म आफैमा मेरो आफ्नै व्यक्तित्व पनि त्यो कदापि होइन। त्यस कारणले गर्दा मैले बनाएको यो भिडियोमा कहीँ कतै अलिकति गगन थापा अलिकति असफल हुन् कि भन्ने जस्तो थोरै थोरै देखिएको छ, तर त्यो उनका काम क्रियाकलापले देखाएको हो, यो मैले भनिरहेको भन्दा पनि। अनि रवि लामिछाने कति अब्बल छन् र उनको सम्भावना कति छ भन्ने कुरा देखिएको छ। यो प्रष्ट रूपमा मैले बोलेको कुरा हो, यसमा दुई मत छैन। मैले जे बोलेको छु त्यो बोलेको छु, यो सही हो। सही बोलेको कुरालाई सही भन्छु। तपाईँले अलिकति विमति राख्न सक्नुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा हो। तर मैले जे देखेको छु, जे मलाई सही लाग्यो त्यो सही हुन्छ मेरो लागि र मैले यो सम्प्रेषण गरेँ। र फेरि पनि भन्छु, म गलतलाई सही र सहीलाई गलत कहिल्यै पनि भन्दिनँ, चाहे त्यो जतिसुकै सही होस् गलत भन्नुपर्ने जस्तोसुकै अवस्था होस् या जतिसुकै गलत होस् त्यसलाई सही भन्नुपर्ने जस्तोसुकै अवस्था होस्, त्यहाँ म कहिले पनि चुक्दिनँ। यो कुरामा चाहिँ तपाईँहरूलाई म अन्तर्मनदेखि मेरो आफ्नो कन्फिडेन्स यसरी बताउँछु। अब यो भयो समग्रमा आजको भिडियोमा मैले बोलेका कुरा। यी दुईजना होनहार भनिएका नेताहरू, जसमा गगन थापाबाट नै धेरैभन्दा धेरै अपेक्षा आज पनि हामीलाई छ, थुप्रै मान्छेहरूलाई छ। गगन थापालाई मैले नराम्रो भनेकै छैन। जति पनि कुराहरू आएका छन् यी मिडियामा यसअगाडि आइसकेका कुराहरू र जनताले अपेक्षा गरे अनुरूप पुरा हुन नसकेका कुराहरूलाई मात्र राखेको हुँ। र रवि लामिछाने जो यति बेला नक्कु कारागारमा छन्, उनीप्रति राखेका जनताका जति पनि अपेक्षाहरू छन् त्यसका विषयमा मैले यो भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु र यस्तै विशेष विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि उपस्थित हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। नमस्ते।